ल, आजको लागि पहिलो question. There are 7 men and 3 ladies. Find the number of ways in which a committee of 6 persons can be formed if the committee is to have A number मा छ exactly 3 ladies र B नम्बरमा छ हाम्रो at least one lady, at least one lady. ल, अब यसमा भनौँ त, यो कम्बिनेसन लाग्छ कि पर्मुटेसन लाग्छ?
कम्बिनेसन।
कम्बिनेसन लाग्छ हो। अब यहाँनिर एभाइलेबल चाहिँ के छ त भन्दाखेरि 7 मेन छ,
3जना लेडिज छ।
होइन, 3जना लेडिज छ। नम्बर अफ लेडिज is 3जना। अब हामीले बनाउनु पर्ने चाहिँ के छ? कमिटी अफ 6 पर्सन के, 6जना कमिटी बनाउनु पर्ने छ। If the committee to have exactly 3 ladies र एटलिस्ट 1 लेडी, 6जनाको बनाउनु पर्यो। ल, क्वेसन नम्बर ए देखि हेरौँ है त। क्वेसन नम्बर एमा चाहिँ हामीलाई एक्ज्याक्टली 3 लेडिज चाहियो होइन, एक्ज्याक्टली 3 लेडिज चाहियो। अब 6जना छ टोटलमा हाम्रो कमिटीमा है, कमिटीमा 3जना छ, 3 लेडिज भएपछि लेडिज यसमा मेन भनौँ अनि टोटल भनौँ। ल, 3 लेडिज भएपछि कतिजना मेन चाहियो त? 3जना चाहियो होला नि, दुईवटा जोड्दाखेरि 6जना हुनु पर्यो होइन। अब यहाँनिर के छ भने हाम्रो एभाइलेबल चाहिँ यो छ है, नम्बर अफ मेन 7जना छ र नम्बर अफ लेडिज चाहिँ 3जना छ, एभाइलेबल यो छ। अब लेडिज चुज गर्दा कतिजनाबाट चुज गर्ने हो त? लेडिज चुज गर्दा 3जनाबाट चुज गर्ने हो। त्यसैले 3 ladies is chosen from 3 ladies in how many ways? 3C3 ways. हो कि होइन? 3C3 भनेको कति हुन्छ? 3 factorial by 3 minus 3 factorial 3 factorial, यो भनेको 1 वे हुन्छ। त्यसै गरी अब यो 3 men can be chosen in how many ways? कतिवटा वे हुन्छ? टोटल कतिजना छ मेन? 7जना छ नि। सो 7जनाबाट 3जना छान्ने हो, त्यसैले 7C3 ways है, equals to 7 factorial divide by 7 minus 3 factorial 3 factorial 3 factorial. So 7 into 6 into 5 into 4 factorial divide by 4 factorial into 3 into 2 into 1. यो 4 factorial 4 factorial काटिन्छ, 3 2 जा 6 भनेपछि 35 वेज हुने रहेछ। अब 3 लेडिज भनौँ त,
त्योभन्दा सजिलो त्यो बरु 7 मेन र 3 लेडिज गरेर 7C3 अनि त्यो सेलेक्सन नम्बर अफ सेलेक्सन गरेर 7C3 into 3C3 गरेर त्यो क्यालकुलेटर हाल्दाखेरि एकैचोटि 35 आउँछ त।
हुन्छ, बुझ्नु त पऱ्यो नि कसरी आएको भन्दा होइन र। Therefore 3 ladies and 3 men is chosen in 1 into 35 ways भन्नु पऱ्यो कि 35। तिमीले भनेको चाहिँ यो एकैचोटि कम्बाइनली भयो, यसमा मैले सेपरेट गरिदिएको छु कि, त्यति हो कुरा है। हुन्छ, त्यसरी एकैचोटि हान्दा नि हुन्छ।
अब अर्को क्वेसन नम्बर बीले चाहिँ के भनेको छ भने एटलिस्ट वान लेडी भन्छ कि, एटलिस्ट वान लेडी भन्छ, कम्तीमा एउटा लेडी। ल हेर्दा लेडिज, मेन र नम्बर अफ बोइज, यहाँ म एकैचोटि गरिदिन्छु है त। एटलिस्ट वान भनेपछि लेडिज कतिजना हुनसक्छ? एकजना हुनसक्छ, दुईजना हुनसक्छ, तिनजना हुनसक्छ।
एकजना मात्रै बोइज।
एटलिस्ट भनेपछि कम्तीमा एउटा चाहिँ हुनै पर्यो कि, एउटा लेडी चाहिँ हुनै पर्यो। त्योभन्दा मास्तिर दुईजना पनि हुनसक्छ, तिनजना पनि हुनसक्छ, त्यहाँभन्दा बढी त हुन सक्दैन, किन भन्दा एभाइलेबलै जम्मा तिनजना छ लेडिजहरू है, जम्मा लेडिज चाहिँ तिनजना छ। त्यस कारणले गर्दाखेरि तिनजनाभन्दा बढी लेडी हाल्न सकिँदैन, तिनजनासम्म मात्रै हाल्न सकिन्छ। यदि एकजना लेडी हाल्यो भने कतिजना मेन हुन्छ? पाँचजना हुन्छ होला नि। दुईजना लेडिज भयो भने चारजना मेन हुन्छ होला, तिनजना लेडिज भयो भने तिनजना मेन हुन्छ। अब हामीले के हेर्नु पर्यो भने अब हाम्रो जुन कमिटी बन्ने जुन वे छ त्यो चाहिँ के हुन्छ? लेडिज एन्ड मेन हो नि त, एकजना लेडी एन्ड पाँचजना मेन। त्यसैले एकजना लेडी तिनजनाबाट छान्ने हो, 3C1 into पाँचजना मेन सातजनाबाट छान्ने हो, 7C5 ways. त्यसै गरी अर्को अप्सनमा जाउँ, 2 लेडिज एन्ड 4 मेन छ। सो 2 लेडिज भनेको 3C2 भयो, 4 मेन भनेको 7C4 भयो। These are the ways. त्यसै गरी 3 लेडिज भनेको 3C3, 3 main भनेको 7C3 हो। These are the ways है। अब क्यालकुलेसन पनि यहाँ निकाल्दा हुन्छ यसरी। ल निकाल्दै जाउँ त कति कति आउँछ?
ठ्याक्कै आउँछ।
फर्स्टको यो कति आउँछ? 3C1 into 7C5
63,
63 ways. ल 3C2 into 7C4
105।
105, 3C3 into 7C3 35।
अब त्यो त 35, 35,
ल अब यहाँ त तिनवटा अप्सन छ नि त, यो अप्सनमा गए पनि हुन्छ, यो अप्सनमा गए पनि हुन्छ, यो अप्सनमा गए पनि हुन्छ। त्यसै तिनवटा अप्सन भएको केसमा चाहिँ यो नम्बर अफ वेजलाई एड गर्नु पऱ्यो क्या। Therefore the committee can be formed in कति ways? 63 plus 105 plus 35 ways भन्ने। ल तिनवटा जोडौँ त। ल यो 140 हो, 140 र 63 गर्दा कति हुन्छ? 140 र 63 203 हो,
203।
हो 203 ways. This is our answer. ल यसमा केही कन्फ्युजन छ र?
यसमा त छैन।
यसमा कन्फ्युजन छैन। ल अर्को नम्बरमा जाउँ त। अर्को क्वेसनले के भनेको छ भने क्वेसन नम्बर 2 ले find the domain and range, find the domain and
range
range of fx equals to root x square minus 9। ल यसको डोमेन र रेन्ज खोज्नु पऱ्यो हामीले है।
यो अनडिफाइन्ड छ,
हो के हुँदा अनडिफाइन्ड हुन्छ भनौँ त?
माइनस हुँदाखेरि रुटभित्र माइनस भयो भने।
अब के भन्ने त यसलाई?
अब this is an undefined
Y is defined भनौँ न। Y is defined when यो भित्रपट्टिको के छ?
x square
9 is
minus 9 greater than
greater or equals to 0
0।
हो। अब यो माइनस 9 उता लिएर जाउँ त, x square is greater equals to 0, x is greater equals to root under 9, x is greater equals to 3 है। y कतिखेर डिफाइन हुन्छ? जब x को भ्यालु चाहिँ ग्रेटर अर इक्वल्स टु 3 हुन्छ हैन। त्यसैले डोमेन के हुने भयो त? Domain is equal to 3 comma infinity,
थ्रीदेखि 3 comma इन्फिनिटीसम्म जान्छ।
3 comma infinity है, यसरी भन्नुहुन्छ। अथवा all the real numbers greater or equals to 3 भन्दा नि हुन्छ। बुझ्यो नि? यसलाई के पनि भन्न मिल्छ? All real numbers greater or equals to 3 यसरी भन्न पनि पाइन्छ। 3 वा त्योभन्दा ठुलो, 3 हाल्यो भने 9 हुन्छ, 9 भयो भने 9 माइनस 9 माइनस 9 भनेको कति हुन्छ? 0 हुन्छ है, 0 हुन्छ। अनि 4 हाल्यो भने 4 स्क्वायर भनेको 16, 16 माइनस 9 यस्तो हुँदै जान्छ कि है। अब त्यसै गरी अब रेन्ज हेर्नु पऱ्यो। रेन्जको लागि त हाम्रो 3 देखि माथितिर हेर्नु पऱ्यो नि त, 3 भन्दा तलतिर त डिफाइनै हुँदैन। त्यसैले 3 वा त्योभन्दा ठुलो हुनु पऱ्यो क्या, 3 वा त्योभन्दा ठुलो हाल्नु पऱ्यो क्या है, फर रेन्ज। अब रेन्जको लागि हेरौँ त, when x equals to 3 y equals to के हुन्छ? एक्स स्क्वायर माइनस 9 हुन्छ, भनेको 3 square minus 9 is root 9 minus 9 is 0 हुन्छ। त्यसै गरी x equals to 4 हाल्यो भने वाइको value root under 16 minus 9 हुन्छ, त्यो भने रुट अन्डर 7 हुन्छ। भनेपछि त हाम्रो रेन्ज के हुने भयो? 0 वा त्योभन्दा ठुलो हुने भयो क्या है, 0 वा त्योभन्दा ठुलो हुने भयो। त्यसैले रेन्ज भने के हुने भयो त? 0 वा त्योभन्दा ठुलो हुने भयो, अथवा all real numbers greater equals to 0। कुरो बुझ्यो? अथवा यसलाई चाहिँ हामीले यो स्क्वायर रुट उता लगेर पनि गर्न मिल्छ है, यसरी पनि गर्न मिल्छ यसलाई। यो नभनेर अर्को तरिका चाहिँ we have y equals to root under x square minus 9 squaring गऱ्यो भने y square बराबर x square minus 9, 9लाई उता लाने, y square plus 9 equals to x square भनेपछि के हुन्छ अब यो x equals to root under के हुन्छ? y square plus 9 हुन्छ। यसरी पनि गर्न मिल्छ है, यसरी पनि गर्न मिल्छ। ल यो सजिलो हुन्छ हामीलाई, सो यसरी नै गरौँ। ल यसरी डोमेन र रेन्ज निकाल्ने है। डोमेनको लागि चाहिँ डोमेन एक्जिस्ट हुनु पऱ्यो कि हैन, रेन्ज कुन कुनमा के अरे वाइको भ्यालु कुन कुनमा एक्जिस्ट हुन्छ अथवा डिफाइन हुन्छ त्यो हेर्ने हो। जस्तो यदि रुटभित्र भयो भने पोजिटिभ भ्यालु हुनु पऱ्यो हैन, डिनोमिनेटरमा भयो भने के हुनु पऱ्यो? जेरो हुनु भएन, जेरोभन्दा ठुलो नम्बर हुनु पऱ्यो डिनोमिनेटरमा भयो भने। कहिलेकाहीँ डिनोमिनेटरमा हुनसक्छ नि त, जस्तो y equals to 1 by x plus 1 हुनसक्छ। यस्तो भयो भने चाहिँ x plus 1 should be greater than 0 भन्नु पऱ्यो क्या, किन भन्दा यो मुनितिर जेरो पनि हुनु हुँदैन। जेरो भयो भने के हुन्छ? 1 अपन 0 होइन। अथवा यसो भनौँ न, यसलाई नेगेटिभ पनि हुन पाउँछ, यो जिरो हुन पाउँदैन भनौँ न, यसरी जिरो हुन पाएन, x plus 1 should not be equal to 0 भन्नु पऱ्यो। त्योभन्दा सानो हुँदा नि हुनु भयो, त्योभन्दा ठुलो भयो भने भयो, तर ठ्याक्कै जिरो हुनु भएन। तर यदि यसमै यसरी रुट हाल्यो भने त, यसरी रुट भयो भने जिरो त हुन पाएन, डिनोमिनेटरमा जिरो त हुन पाएन, तर नेगेटिभ पनि हुन पाउँदैन क्या, because root छ नि त। यस्तो केसमा चाहिँ x plus 1 is greater equals to 0 हुन्छ है। त्यो केसमा चाहिँ x plus 1 is greater or equals to 0 हुन्छ है। यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यसपछि रेन्ज त त्यो भ्यालु हाल्दै निकाल्दै गरे भइहाल्यो है। रेन्ज र डोमेन यसरी खोज्ने हो। अब अर्को क्वेसन हेरौँ है त। ल अर्को क्वेसन छ, क्वेसन नम्बर 3।
यसमा using Cramer's rule solve the equation.
Cramer.
Cramer's rule लगाएर इक्वेसन सल्भ गर्नु पर्यो। 4x plus 6z equals to 4x plus 6z equals to 100। त्यसै गरी 3x plus 6y plus z equals to 100। त्यसै गरी 3x plus 4y plus 3z equals to 100। ल, यो तिनवटा इक्वेसन छ, यसलाई क्रामर्स रुल लगाएर हामीले सल्भ गर्नु पर्यो। हियर पहिला एक्सको कोएफिसिएन्ट बनाऊ। Coefficient of x,
4 3 3.
coefficient of y, coefficient of z, अनि लास्टमा के चाहिन्छ?
Constant.
Constant. ल, लेख्दै जाउँ त। कोएफिसिएन्ट अफ एक्स 4, अनि ल 3 3।
4 3 3.
त्यसको कोएफिसिएन्ट अफ why
Y छैन, एउटा छैन भने चाहिँ 0.
छैन, त्यसरी 0, वाइ छैन भने 0, त्यसपछि 6 अनि 4।
6 4.
कोएफिसिएन्ट अफ जेड भनौँ त 6 1 3, कन्स्ट्यान्ट
6 1 3. 100 100 100.
100 हो। ल, यो आयो। अब यति भइसके पछाडि निकाल्दै जाउँ। डी भनेको determinant of 4 0 6 3 6 1 3 4 3।
4 3 3 3.
ल, निकाल्दै जाउँ। 4 6 1 4 3 minus 0 3 1 3 3
अब 4 6 1 4 3 minus 0 3 1 3 3 plus 6 3 6 3 4.
plus 6 3 6 3 4। ल, 4 इन्टु कति हुन्छ? 6 3 जा 18 माइनस 4 1 जा 4 माइनस 0 इन्टु 3 3 जा 9 माइनस 3 1 जा 3।
18 4 minus 0 3 9 minus 3
यो 0 भएको कारणले गर्दा सिधै 0 लेख्दै पनि हुन्छ।
6.
3 4 जा हो, त्यही भएर सिधै लेख्दा नि हुन्छ।
मल्टिप्लाई गर्दा 0 नै हुन्छ। 12 माइनस
3 6 जा
12.
18, 4 इन्टु यो कति हुन्छ? यो 14 हो।
हजुर।
6 into minus 6, 4 into 14 कति? 96, 56।
56।
यो आउने रहेछ 20। ल, अब डिएक्स भनौँ त लु कति हुन्छ?
अब डिएक्स एक्सको ठाउँमा constant.
100 100 100
100 100 0 6 4 6 1 3.
0 6 4 6 1 3। ल, 100 ल्याउँ, 6 1 4 3 माइनस 0 ल्याउँ, 101 103 प्लस 6 ल्याउँ, 106 104।
अब 100 लिने। 6 1 4 3.
100ले गर्दा कति हुन्छ? 6 3 जा 18 माइनस 4 1 जा 4 माइनस यो कम्प्लिट 0, 6ले 104 जा 400 माइनस 106 जा 600। 100 into 14, 6 into minus 200,
100 into 14 0
1400 minus 1200 हो कि जस्तो लाग्यो हो। 200 आयो
600 minus 400 200 into 6 1200।
हो। ल, डिवाई खोजौँ त। अब डिवाई भनेको वाइलाई चेन्ज गरिदिने हो नि। डिएक्स भनेको एक्सलाई चेन्ज गरिदिने, यो एक्सलाई चेन्ज गरिदियो, वाइ भने यसलाई चेन्ज गर्ने। भनेपछि 4 3 3 जस्ता तस्तै 4 3 3, यहाँ वाइलाई चेन्ज गर्दा 100 100 100 आउँछ र जेडको एज it is
100 100 100 राख्ने। जेडको 6 1 3.
हो। ल, 4 times 101 103 minus 100 times 3133 plus 6 times 300 300। ए हो।
ल, फोरले 100 थ्री जा 300 माइनस 100 वान जा 100।
100 भयो, 3 3
3 3 जा 9 माइनस 3 1 जा 3।
प्लस 6, 300 माइनस 300।
300। 4 into 200।
Into 200 minus
100 into 6।
100 into 6, 600।
6 into 0।
Plus 6 into 0 गर्दाखेरि 0 हुन्छ।
गर्दाखेरि 200 आउने छ। ल,
800 माइनस
600।
200।
ल, डिवाई आयो।
त्यसै गरी डिजेडको निकाल्ने।
डिजेड खोजौँ। डिजेड भने 4 3 3 जस्ता तस्तै।
4 3 3।
अनि 0 6 4।
0 6 4, 100 100 100।
100 100 100। ल, फोरले ओपन गरौँ। 600 400।
600।
माइनस जेरोले
माइनस 0।
300 300।
300 300।
प्लस हन्ड्रेडले
प्लस हन्ड्रेडले गर्दाखेरि 34।
3634। फोरले 6 into 100 600, minus 4 into 100 400, minus 0 plus हन्ड्रेडले 3 4 जा 12, 3 6 जा
6 minus 18।
4 into 200 plus
200 minus
यो जिरो त गइगयो नि, यहाँ प्लस छ नि। 100 इन्टु माइनस 6 हो। 800 माइनस 600, 200 आउने रहेछ त है। कति आयो? 200 आयो। ल हेरौँ त, डिजेड 200, डिएक्स 200, डिवाई पनि 200, डी चाहिँ 100, डी चाहिँ 20, डी 20 आयो। भनेपछि अब हाम्रो एक्सको भ्यालु कति हुन्छ? डिएक्स बाई डी होइन?
Therefore x equals to dx by d भनेको 200
बाई 20
20 गर्दाखेरि 0 0 2 10 एन्सर आउँछ।
वाइ भने डिवाई बाई डी।
Dy by d
फेरि पनि 200 बाई 20 होला, फेरि पनि 10। जेड भने dz by d।
200 by 20।
200 by 20, फेरि पनि कति? 10। So x, y and z are 10. X, y and z all are 10. सबै 10 10 रहेछ। ल बुझिन्छ है?
बुझिन्छ सर यो त।
ल अर्को हेरौँ है त। अब यहाँनिर डिटर्मिनेन्टको प्रपर्टीसँग रिलेटेड एउटा क्वेसन छ। क्वेसन नम्बर 4 मा so that 1 plus x 1 1 1 1 plus y 1 1 1 1 plus z is equal to x y z 1 plus 1 by x plus 1 by y plus 1 by z।
1 Z।
ल यो छ क्वेसन।
यसमा सबै कमन लिने।
ल पहिला एलएचएस लिउँ त। 1 plus x 1 1 1 1 plus y 1 1 1 1 plus z छ। ल पहिला कमन आउँछ कि हेरौँ त। कमन आउने छ कि?
छैन,
केही छैन। अब हेरौँ त, अब आरएचएसमा हेरौँ त यहाँ के छ? 1 plus 1 by x 1 by y 1 by z छ क्या। अगाडिपट्टि एक्स वाइ जेड चाहियो, पछाडिपट्टि 1 बाई एक्स चाहियो। एक्स वाइ जेड त मुनतिर चाहियो, यहाँ त मुनतिर छैन, सबै मासतिर मात्रै छ होइन। त्यसले गर्दा मैले अब के गरिदिन्छु भने यसको मुनतिर एक्स ल्याउनको लागि म यहाँनिर एक्सले मल्टिप्लाई गरिदिन्छु अनि यो फर्स्ट रोलाई 1 plus x divide by x गरिदिन्छु कि 1 बाई एक्स गरिदिन्छु, 1 बाई एक्स गरिदिन्छु।
कमन लिँदा नि हुँदैन?
के कमन लिने?
एक्स वाइ जेड कमन लिएर अनि त्यसपछि अपनमा आउँछ नि।
यहाँबाट एक्स कमन लिने हुन्छ, त्यसो गरी नै हुन्छ।
सबैबाट एक्सवाइजेड कमन लिँदाखेरि
त्यसरी गर्दा नि हुन्छ। मैले यहाँ एक्स मल्टिप्लाई गरेर एक्स डिभाइड गरेँ त्यो भन्नु र तिमीले एक्स कमन लिएर अनि वान अपन एक्स बनाउनु भन्ने कुरा एउटै कुरा हो यो है। त्यसै गरी ल why common ल्याउँ नि त, ल सेकेन्डबाट why common ल्याउँ। त्यसो भयो भने one by y, one by y plus one अनि वान बाई why हुन्छ। थर्डबाट जेड कमन लियो भने z, one by z, one by z, one by z plus one हुन्छ। ल अब हेर त हामीलाई आरएचएसमा चाहिने चाहिँ one plus one by x plus one by y plus one by z हो। त्यसले गर्दा यदि हामीले यो तिनवटै जोड्यौँ भने आर वानलाई R one plus R two plus R three गऱ्यो भने त्यही बन्छ कि one by x plus one by y plus one plus one by z, त्यो भनेको one plus one by x plus one by plus one by z आउँछ, तिनटैमा त्यही आउँछ। त्यसैले मैले के गर्छु अब भन्दा आर वानलाई R one plus R two plus R three गरिदिन्छु कि। त्यसैले एक्सवाइजेड गरेपछि one by x plus one plus one by y plus one by z हुन्छ है। कुन कुन जोडेको? यो जोडे, यो, यो र यो जोडे। अब यसमा यो, यो र यो जोड्नु पर्यो। त्यो जोड्दा के हुन्छ हेरौँ। त्यो जोड्दाखेरि one by x plus one by y plus one है प्लस वान बाई जेड, अनि यतापट्टि यो तिनवटा जोड्यौँ भने one by x plus one by y plus one by z plus one, तल as it is one by y, one by y plus one, one by y, one by z, one by z, one by z plus one. ल यति गर्ने हो। अब यहाँ माथि फर्स्ट रोमा चाहिँ सबै सेम आएको छ कि, फर्स्ट रोमा सबै सेम आएको छ, त्यसैले कमन लिइदिने one plus one by x plus one by y plus one by z यति कमन आएको छ। अब के के बाँकी रह्यो त भन्दा वान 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 तल as it is, one by y, one by y plus one, one by y, one by z, one by z, one by z plus one, यति आयो। अब हामीले के गर्ने, यसरी तिनटै वान आएपछि दुईटालाई जिरो बनाउने हो कि है, यो दुईटालाई जिरो बनाउने, यो दुईटालाई जिरो बनाउँदा नि हुन्छ, यो दुईटालाई जिरो बनाउँदा नि हुन्छ। सी वानलाई हेरौँ, यसलाई वान, यसलाई जिरो बनाउनलाई यो सी वान लिनु पऱ्यो क्या, सी वानलाई C one minus C two गर्ने, C one minus C two, फेरि सी टूलाई C two minus C three.
C one minus C two,
अब C two minus C one चाहिँ गर्नु भएन क्या, किन भन्दा सी वान त चेन्ज भइसक्यो, त्यसरी C two minus C three गर्नु पऱ्यो है त। त्यसो गर्दा के आउँछ, एक्सवाइजेड जस्ता तस्तै one plus one by x plus one by y plus one by z जस्ता तस्तै, यहाँ चाहिँ यो माइनस यो हुने भयो, one minus one, one by y minus one by y minus one, minus चाहिँ ओपन गरेपछि यो पनि माइनस हुन्छ नि, one by z minus one by z. त्यसै गरी अब यो माइनस यो C two minus C one, के अरे C three, one minus one, one by y plus one minus one by y, one by z minus one by z minus one है, यो चाहिँ one by z minus one by z अनि प्लस माइनस माइनस वान ए। अब लास्टमा one, one by y, one by z plus one जस्ताको जस्तै। ल हेरौँ अब के के काटिन्छ हेरौँ है त। यो र यो काटिँदैछ, यसमा यो र यो काटिँदैछ, यसमा यो र यो काटिँदैछ, यो र यो काटिँदैछ। अब के बाँकी रहन्छ, XYZ one plus x by y plus one by y plus one by z, यहाँ जिरो जिरो वान, यसमा माइनस वान, यसमा वान, यसमा वान बाई why, अनि यसमा जिरो, यसमा पनि माइनस वान, यसमा one by z plus one. यहाँसम्म बुझिरहेको छ नि, केही कन्फ्युजन छैन है। अब यो त सेम नै भइहाल्यो, XYZ, XYZ one plus one by x plus one by y plus one by z, यो त सेम भयो। यसलाई चाहिँ एक्सपान्ड गर्ने, यो जिरोले एक्सपान्ड गर्नु परेन, किन भन्दा जिरोले गर्दा सबै जिरो हुन्छ, अनि माइनस जिरो यसले पनि गर्नु परेन, यो पनि जिरै हुन्छ।
एकैचोटि वानले गरिदिनु पर्यो। -1 1 0 -1। बुझिन्छ यो? यसले जिरो बनाउँछ, यसले पनि जिरो बनाउँछ। त्यस कारणले गर्दा एकैचोटि यो वानले गर्ने, गर्दा यसको यो रो र कोलमलाई इलिमिनेट गर्ने, बाँकी रहन्छ यति -1 1 0 -1 -1 1 0 -1। ल त्यसले ओपन गरौँ त अब। XYZ 1 plus 1 by x plus 1 by y plus 1 by z into 1 into -1 into -1 1 minus 0 into 1 0 गर्दाखेरि XYZ 1 plus 1 by x plus 1 by y plus 1 by z into 1 minus 0 1 1 1 जा 1। भनेपछि हाम्रो कति आयो एन्सर अब भन्दा यति आयो XYZ 1 plus 1 by x plus 1 by y plus 1 by z। यो आयो नि त होइन? हामीलाई प्रुभ गर्नुपर्ने पनि यही होला। यसरी डिटर्मिनेन्टको प्रपर्टी लगाएर सजिलै प्रुभ गर्न सकिन्छ कि। पहिला त्यो स्टेप्सहरू चाहिँ हामीले ख्याल गर्नु पऱ्यो, स्टेप्सहरू चाहिँ याद गर्नु पऱ्यो क्या हामीले। है के गर्दाखेरि कमन आउँछ, यो कमन आउने कोसिस गर्ने, त्यसपछि वान बनाउने, अनि वान बनाइसकेपछि दुइटालाई जिरो बनाउने, त्यति भएपछि भइहाल्छ। ल अर्कोमा जाउँ।
अर्कोमा जाउँ सर।
ल क्वेसन नम्बर कति पुगेको छ? क्वेसनले भन्छ the marginal cost MC equals to 20 plus x by 20 and marginal revenue MR equals to 30 plus x. The fixed cost is rupees 200. Determine the profit function and total profit on manufacturing कति product 200 items. 200 वटा आइटम्स प्रड्युस गर्दाखेरि कति प्रफिट हुन्छ भन्ने क्वेसन छ। ल हेरौँ, मार्जिनल कस्ट कति दिएको छ पहिला यो कलेक्सन गरौँ। Marginal cost MC equals to 20 plus x by 20।
20 plus x upon 20।
त्यसै गरी मार्जिनल रेभिन्यू हेरौँ, एमआर भनेको चाहिँ 30 plus x, fixed cost FC भनेको 200 छ है। अब हामीलाई यहाँ चाहिएको चाहिँ के हो भने प्रफिट फङ्सन चाहियो क्या। प्रफिट भनेको त के हो? रेभिन्यू माइनस कस्ट होइन?
हो।
अब रेभिन्यू छ त यहाँ छैन नि, मार्जिनल रेभिन्यू चाहिँ छ क्या। मार्जिनल रेभिन्यूबाट रेभिन्यू निकाल्नको लागि revenue equals to integration of marginal revenue हो। कुरो बुझ्यो नि? रेभिन्यू भनेको इन्टिग्रेसन अफ मार्जिनल रेभिन्यू हो। त्यसैले यहाँबाट हामीले रेभिन्यू निकाल्न सक्छौँ। त्यसै गरी कस्ट भनेको चाहिँ इन्टिग्रेसन अफ मार्जिनल कस्ट हो है, मार्जिनल कस्ट हो। त्यसैले when x equals to 0, एक्सको value 0 भयो भने कस्ट भनेको फिक्स्ड कस्ट हुन्छ है। भने यो केसमा चाहिँ यदि एक्सको भ्यालु 0 भयो भने रेभिन्यू पनि 0 हुन्छ। यति कुरा थाहा हुनु पऱ्यो यसमा, बुझ्यो? प्रफिट भनेको रेभिन्यू माइनस कस्ट, त्यस कारणले गर्दा we need revenue र कस्ट दुइटै, रेभिन्यू पनि चाहियो कस्ट पनि चाहियो। रेभिन्यू निकाल्नलाई इन्टिग्रेसन अफ एमआर गर्छौँ, इन्टिग्रेसन अफ एमआर। र रेभिन्यूको केसमा यदि हाम्रो प्रोडक्सन 0 छ भने रेभिन्यू 0 हुन्छ।
होइन, एउटा पनि आइटम बेचेन भने पैसा आउँछ र आउँदैन, त्यतिखेर रेभेन्यू जिरो हुन्छ। यो थाहा हुनु पर्यो। त्यसपछि कस्ट फङ्सन निकाल्नलाई हामी इन्टिग्रेसन अफ मार्जिनल कस्ट गर्छौँ। Cost function equals to integration of marginal cost. र यो कस्टको केसमा चाहिँ यदि एक्सको भ्यालु जेरो भयो भने अथवा एउटा पनि हामीले प्रोडक्सन गरेनौँ भने, सामान बेचेनौँ भने पनि कस्ट चाहिँ लाग्छ। कस्ट कति लाग्छ? फिक्स्ड कस्ट जति हो त्यति लाग्छ कि है। किनभने जस्तो हामीले एउटा घर भाडामा लिइसके पछाडि त त्यहाँनिर हामीले सामान बनाए पनि नबनाए पनि होइन, सामान बेचे पनि नबेचे पनि घर भाडा त तिर्नै पर्यो। हो, त्यस कारणले गर्दाखेरि आइटमको सङ्ख्या जिरो भए तापनि वा प्रोडक्सन वा सेल जेरो भए पनि फिक्स्ड कस्ट चाहिँ लाग्छ है त। ल, अब यही कन्सेप्टलाई आधार बनाएर यसको क्यालकुलेसन लेखौँ। Now revenue R equals to integration of MR, integration of 30 plus x with respect to x गर्ने, किनभने x भनेको चाहिँ यहाँनिर भेरिएबल छ कि। 30लाई इन्टिग्रेसन गर्दा 30x गर्ने,
30x plus
x गर्दा x square by 2 गर्ने,
x square by 2 plus 1 गर्नु पर्दैन?
2 गर्ने, 1 छ नि त यहाँ, x को पावर 1 छ, त्यसैले 1 प्लस 1 तल पनि 1 प्लस 1 प्लस एउटा कन्सट्यान्ट चाहिन्छ।
ए अँ, पावर टू पनि तल 1 प्लस 1 2।
के भन्दैछु म यहाँ, किन के भनेको भन्दा यहाँ कस्ट भन्नेमा सी आउँछ, त्यसले गर्दा मैले यहाँ के राखिदिएको है। अब अघि पनि हामीले कुरा गरिहाल्यौँ, when x is 0 revenue is 0 होइन। यहाँ यदि x को भ्यालु 0 भयो भने रेभेन्यू पनि 0 हुन्छ, त्यसैले x मा 0 हालिदिने, 30 into 0 plus 0 by 2 plus के बराबर यो रेभेन्यूको ठाउँमा कति हाल्ने, 0। कुरो बुझ्यो नि? 0 is equal to यो भने नि भयो, 0 equals to 30 into 0 plus x by 2 plus k भनेपछि के को भ्यालु कति आउँछ यहाँ? 0 आउँछ नि। यो पनि 0, यो पनि 0, यो पनि 0 भनेपछि के
सर, त्यो एक्सको भ्यालु जेरो भनेर चाहिँ कसरी थाहा हुन्छ?
यो हामी आफैले राख्ने, प्रोडक्सन छैन भनेर राख्ने कि।
ए, प्रोडक्सन छ भने चाहिँ अर्कै राख्नु पर्यो।
अब प्रोडक्सन छ, अब क्वेसनले दिन सक्छ त्यो चाहिँ होइन। एउटा आइटम प्रड्युस गर्दाखेरि अथवा एउटा आइटम सेल गर्यो भने रेभेन्यू चाहिँ 200 हुन्छ अथवा 300 हुन्छ भनेर दियो भने एक्स बराबर 1 आर बराबर 300 भनेर लेख्छौँ कि हामी। त्यो चाहिँ क्वेसनले दियो भने, दिएन भने चाहिँ 0 राख्ने हो। त्यसैले प्रोडक्सन 0 भयो भने रेभेन्यू पनि 0 हुन्छ। यसो गर्दा के को भ्यालु 0 भनेको यो सबै यो तिगडम गरेको चाहिँ यो के को भ्यालु निकाल्ने हो क्या। के भनेको भ्यालु थाहा छैन हामीलाई हो, यो लगेर यहाँ हाल्नको लागि यसो गरे हो, यो कन्डिसन निकालेको चाहिँ। त्यसो भए त रेभेन्यू फङ्सन आयो नि त, रेभेन्यू आयो कि आएन? 30x plus x square by 2 भन्ने आयो, के को भ्यालु त 0 छ, लेखिरहनु परेन। अब कस्ट चाहियो, कस्ट सी भनेको इन्टिग्रेसन अफ एमसी हो कि नि त। इन्टिग्रेसन अफ एमसी हो, एमसी कति छ हाम्रो? X plus A sorry 20 plus x by 20, 20 plus x by 20 dx। 20 को integration 20x, x को x square by 2 into 20, यो 20 त अलरेडी छ, यो पावर तल प्लस के वान भनौँ, constant के
X 20x 2 इन्टु 20, तल मल्टिप्लाई हुन्छ, plus K one 20x plus x square by 40
20x plus x square by 40 plus k one.
plus K.
ल अब माथि हामीले लेखाएको थियौँ when x equals to 0 production 0 भए पनि कस्ट त लाग्छ, कस्ट कति लाग्छ?
कस्तो लाग्छ? Fix cost, fix cost
FC fixed cost लाग्छ। त्यसैले यहाँ हालौँ 20 into 0 plus 0 upon 40 plus k one बराबर एफसी हो कि न? भनेपछि यो 0 हो, के वान बराबर एफसी कति दिएको छ क्वेसन हेर त, एफसी कति छ? 200 छ, 200 छ, 200 भनेपछि यो के वान लगाएर यहाँ हालिदिने।
200।
देयरफोर सी बराबर 20x plus X square by 40 plus K1 is 200. This is our cost function. यो हाम्रो कस्ट फङ्सन आयो। ए, यो हाम्रो आयो के? Cost function. ल, अब हामीलाई चाहिएको चाहिँ के छ? फाइनल्ली हामीलाई चाहिएको के छ? डिटरमाइन प्रफिट फङ्सन भनेको चाहिँ। अनि प्रफिट फङ्सन आइसकेपछि 200 आइटममा कति प्रफिट हुन्छ भन्छ। Calculate the total profit on manufacturing 20 items. त्यसैले प्रफिट फङ्सन निकालौँ है त। यतापट्टि गरौँ है, यतापट्टि साइडमा गर्छु।
प्रफिट भनेको पाइ इक्वल्स टु
हो, profit
revenue
revenue minus
minus cost.
cost. ल, रेभिन्यू कति छ?
रेभेन्यू फङ्सन हामीसँग कति छ?
कति निकाल्यो अघि भर्खर? 30x plus
revenue function हामीले 30x plus x square by 2।
2 हो, माइनस कस्ट। कस्ट पनि भर्खर निकाले, 20x plus x square minus 40 plus 200 है। यो निकालेको हामीले।
हजुर।
अब सल्भ गर्दै जाउँ त। 30x plus x square by 2 minus minus open गरौँ, 20x minus x square by 40 minus 200।
30x plus x square by 2 20x minus x square by 40 minus 200।
ल, एलसिएम लिने 40, 40ले 30लाई मल्टिप्लाई गरौँ, 1200x।
अब लाइक
टूले यसलाई डिभाइड गर्ने 20, 20 into x square, 20 x square। 40 into 20, 40 into 20 गर्दा 800x minus x square minus 4 2 8, 8000। ल, अब एक्स स्क्वायरसँगै राखौँ, 19 x square, 1200 x छ, 800 x गर्दा प्लस 400 x, 40, LCM 40 लिएको।
गरेको मल्टिप्लाई गरेको।
यसको मुनि वान हुन्छ नि त, यसको मुनि वान, यसको मुनि वान, यसको मुनि वान हुन्छ। सबैले डिभाइड जाने भनेको 40 हो नि त, त्यसैले 40 एलसिएम लिएको। ल, यो र यो गर्दा 19 एक्स स्क्वायर, यो र यो गरे 400 x minus 8000 divide by 40। So this is our profit function. यो हाम्रो प्रफिट फङ्सन।
सर, त्यो 20 एक्स स्क्वायर कसरी भयो?
कहाँको?
त्यो 1200 एक्स।
ए, यो यस्तो हो, यो टू छैन, यो टू, यो टूले 40लाई डिभाइड गर्ने, 40लाई दुईले भाग गरे कति हुन्छ?
हजुर।
20 आउँछ कि आउँदैन? त्यो 20ले एक्स स्क्वायरलाई गुणन गर्ने, त्यसरी 20 एक्स स्क्वायर आउँछ। यसले यसलाई भाग गर्ने, जति आउँछ त्यसले माथिकोलाई मल्टिप्लाई गर्ने हो कि हाम्रो सिस्टम।
त्यसो भएदेखि त्यो उतापट्टि 20 ले 40लाई भाग गर्दाखेरि
होइन, 20को मुनितिर हेर्ने हो नि त,
ए 40 ए अँ।
मुनितिर वान छ नि, वानले 40लाई भाग गर्ने 40 आउँछ, 40 इन्टु 20 गर्दा 800 आउँछ नि। 40ले 40लाई गरे वान आउँछ, वानले एक्स स्क्वायर गरे एक्स स्क्वायर आउँछ, वानले 40लाई डिभाइड गरे 40 आउँछ, 40ले 200लाई मल्टिप्लाई गरे 8000 आउँछ।
अनि फेरि
त्यसरी हो, बुझ्यो? ल, अब यो प्रफिट फङ्सन आइसकेपछि 200वटा आइटम्स म्यानुफ्याक्चर गर्दाखेरि प्रफिट कति हुन्छ भनेर सोधेको छ। त्यसैले at x equals to 200 profit pi equals to कति हुन्छ होला? लु हालौँ त, 19 इन्टु 200को square plus 400 into 200 minus 8000 by 40। निकालौँ कति छ? 19 इन्टु 200को square plus 400 into 200 minus 8000 whole upon 40। ल कति हुन्छ निकालौँ त।
19 into 40,000 होइन, माइनस 4 2 8, 80,000 minus 8,000, 80,000 minus 8,000। Divide by 40। ल हिसाब गर्न कति आउँछ? सबै टाक्टो एन्सर निकाल। कति आयो लु त? सो यो हाम्रो एन्सर हुन्छ 20800।
20800।
ल, therefore the profit on producing 200 items is rupees 20,800 आउने रहेछ। ल, यो आयो हाम्रो एन्सर।